आजभोलि मानिसहरू अनलाइन फ्रडको शिकार भइरहेका छन्। प्रत्येक गाउँ, सहर वा बस्तीमा कोही न कोही अनलाइन फ्रडको शिकार भएको भेटिन्छन्। ब्याङ्कको नक्कली कर्मचारी बनेर तपाईलाई फोन गर्ने र तपाईको ब्याङ्क एकाउन्टको डिटेल्स मागेर तपाईको एकाउन्ट खाली गर्ने गिरोह अहिले सक्रिय रहेको छ। यदि तपाईलाई पनि नक्कली ब्याङ्क कर्मचारी बनेर फोन आएमा होसियार हुनुहोस्। यो खबर तपाईका लागि पनि काम लाग्दो हुन सक्छ। जानकारीका अनुसार भारत भुटान सीमा क्षेत्र जयगाउँ स्थित खोक्ला बस्तीकी एक महिलालाई यस्तै नक्कली ब्याङ्क कर्मचारीले फोन गरेर उनको एकाउन्टमा भएको 56,000 रुपियाँ खाली गरेको घटना प्रकाशमा आएको छ। तर भाग्यवश तुरुन्तै स्थानीय पुलिस प्रशासनको तत्परतामा सो रकम फिर्ता ल्याउन पनि उनी सफल भएकी छन्। स्मरण रहोस्, सबै यस्ता फ्रडका घटनामा पुलिस प्रशासन सफल बन्न सक्दैनन्। यसैले पहिलेबाटै सचेत बन्नु नै महत्त्वपूर्ण हुन्छ। घटनाअनुसार गत 23 मईको दिन खोक्ला बस्तीकी निशा अधिकारी शर्मालाई एउटा फोन आएको थियो। फोन गर्नेले तपाईँको एकाउन्ट बन्द हुन लागेको छ भन्दै पेन कार्ड दिन आग्रह गरेको थियो। तर आफू अहिले व्यस्त रहेकोले भोलि दिने पीडित अधिकारीले बताएकी थिइन् भने उक्त नक्कली ब्याङ्क कर्मचारीले फेरि फोन पेबाट नै केही गर्न बताउँदा उनले सोही निर्देशनमा फोन पे चलाएकी थिइन्। यत्तिकैमा उनको 56,000 रुपियाँ चुना लागेको थियो भने तुरुन्तै जयगाउँ पुलिस प्रशासनमा गुनासो गरेपछि एक हप्तापछि सो रकम फिर्ता ल्याउन उनी सफल भएकी छन्।
कहिले तपाईँको पैसा उयो भएको, फ्रड भएको?
23 तारिक।
23 तारिक। के भएको थियो भन्नु त हराउनुभन्दा अगाडि?
पहिला फोन आयो ब्याङ्कबाट भन्यो, अनि मैले भने पेन कार्ड दिनु तपाईँको ब्याङ्कको एकाउन्ट बन्द हुनु लागेको छ भने म भोलि दिन्छु, आज म दोकानमा बिजी छु भन्दा अहिले त्यसो भए फोन पेबाट यस्तो यस्तो गर्नु, त्यहीँबाट लिङ्क हुन्छ भन्यो। अनि मैले हुन्छ भनेर अनि उसले यस्तो यस्तो गर्नु भन्यो। अनि लास्टमा उताबाट त्यो जुन पैसा हुन्छ त्यो पठायो, अनि त्यहाँ पे गर्नु भन्यो। त्यहाँबाट पे गरेर नम्बर हान्यो, पैसा गयो।
तपाईँले पे गरिदिनु भयो?
पे गरेँ।
तपाईँले कसैलाई पनि सोध्नु भएन?
होइन, भाइ घरमा हुनुहुन्थेन, मैले भाइलाई सोध्दै थिएँ, अरू त जान्ने मान्छे थिए।
दिइसकेर चाहिँ सोध्नुभयो?
दिएछ अब होइन, पहिल्यै भाइलाई खोज्दै थिएँ, अनि भाइ हुनुहुन्थेन, भाइ बाहिर जानुभएको थियो। अनि एकछिनमा पैसा गइसक्यो, अनि भाइ आउनुभयो, अनि जान बित्तिकै भने भाइलाई, अनि पैसा हेर्नु त कट भयो होला भनेर, अनि ब्यालेन्स चेक गर्दा कट भएछ।
यस्तो यस्तो पैसा भयो। कति काटेछ?
56,000।
56,000। कहिलेको यो कुरो?
यो
कति दिन भइसक्यो?
23 तारिक, आज 5-6 दिन भयो।
23 तारिक, 6 दिन। हामीले जान्न पाउँदैछौँ तपाईँको पैसा रिकभर गरिदिएको छन् अरे। के भन्नुहुन्छ त? पुलिस प्रशासनले रिकभर गरिदियो है, नत्र भनेदेखिलाई फर्किनु बहुत साह्रो पर्थ्यो।
साह्रो पर्थ्यो।
के भन्नुहुन्छ त?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको नाम चाहिँ के हो त?
मेरो निशा अधिकारी शर्मा, घर मेरो खोक्ला।
कहाँको हो घर तपाईँ? खोक्ला।
हजुर।
प्रितम सर, जान्न पायौँ है, हजुरकै दिदीको स्क्याम भयो अरे भनेर, के कसरी भएको रहेछ?
स्क्याम चाहिँ यस्तो भएको रहेछ, बुद्ध पूर्णिमाको दिन अब धेरै गर्मी पनि थियो, म घरबाट बाहिर निक्लेको थिएँ, यसो नानीलाई लिएर शीतलतिर गएको थिएँ खोज्दै। अन्त यहाँ मेरो दिदीलाई चाहिँ फोन आएर चाहिँ यस्तो यस्तो तपाईँको के के अब जस्तो इन्ट्रेस्ट क्रेडिट पठाए, इन्ट्रेस्ट ब्याङ्कमा यो पस्नु आँटेको छ अरे, अथवा तपाईँको ब्याङ्क कोही बेला के बात गर्दा गर्दा फेरि भन्नु खोज्ने कि एकाउन्ट बन्द हुन आँटेको छ अरे, त्यो सब के के बात लगाएर दिदीलाई उनीहरूले आफ्नो जालमा पसाइसकेको थियो। र त्यसो गर्दा गर्दा यो एउटा एप इन्स्टल गर्नु अरे, के गर्नु अरे, त्यस्तो गर्दा गर्दा अनलाइन फ्रड भइसकेको थियो। अन्त म निकै बेर बाद आएँ घरमा नानी लिएर, आउँदाखेरि यसो दिदीले मलाई त्यहाँदेखि देखाउनु भयो, भाइ यो के हुँदैछ हेरिदिनु त के भने। त्यहाँदेखि मैले बात गरेँ त्यो स्क्यामरसँग, बात गर्ने बित्तिकै बुझेँ यो त स्क्याम हो भनेर। त्यहाँदेखि मैले इमिडिएटली बाहना लगाएर फोन काटेँ। फोन काटेर दिदीलाई मैले फेरि भनेँ कि ब्यालेन्स चेक गर्नुहोस् त तपाईँको फोन पेबाट। दिदीले ब्यालेन्स चेक गर्नुभयो, पैसा त काटेको रहेछ, कारण एक दिन अगाडि दिदीले चेक गर्नुभएको थियो पैसा यति पैसा मेरो थियो भनेर। त्यहाँदेखि दुईवटा इन्स्टलमेन्ट स्क्यामरहरूले तपाईँको फर्स्ट इन्स्टलमेन्ट 16,999, अर्को 38,998 रुपिस यसरी काटिसकेको थियो। त्यहाँदेखि हामीले तिनीहरूलाई अलिकति होइन एकछिन एकछिन अलिक बाहना मार्दै हामी फटाफट थाना आयौँ। थाना आएर सरले यहाँ हाम्रो दिपायन सरले हामीलाई मजाले बात गर्नुभयो। त्यसको लागि म धेरै धेरै घरिघरि भन्न चाहन्छु, किनभने यतिको बात सरले गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ होइन। मेरो एन्डबाट राम्रोसँगले कर्डियली सरले बात गर्नुभयो दिपायन सरले। अनि सरले कम्प्लेन लिनुभयो, कम्प्लेन लिएर सरले इमिडिएटली त्यसलाई ट्र्याक गर्दा पनि त्यो जमताराबाट थियो, हेर्नुहोस् होइन, जमताराबाट त्यो कल आइरहेको थियो, त्यत्रो वेब सिरिज छ अनलाइनमा होइन, जमताराबाट यस्तो यस्तो हुँदैछ भनेर। कोइन्सिडेन्टली मैले दिदीलाई बाइकमा आउँदा पनि मैले भनेको थिएँ कि जमताराबाट यस्तो यस्तो हुन्छ इन्डियामा, त्यहीँबाट भएको थियो होइन, र दिदी त्यही ट्र्यापमा फस्नुभयो। तर अब जयगाउँ पुलिसको एक्टिभ पार्टिसिपेसन प्लस हाम्रो चेयरम्यान गङ्गाप्रसाद शर्माजीलाई पनि मैले फोन गरेर भनेको थिएँ, उहाँले पनि यसो मेन्टरिङ रोल निभाइदिनु भएको छ र सबैजनाको सहयोगले गर्दा आज एक हप्ताभित्रमा पैसा हामीले टोटल रिफन्ड पायौँ।
त्यसमा हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ।
सर, हाम्रो गाउँ बस्तीको मानिसहरू नि यस्तोमा धेरै फस्छन् क्या, किनकि उनीहरूलाई यस विषयमा नलेज हुँदैन कि। अन्त म्यासेज राखिदिनुहोस् न, के भन्नुहुन्छ?
एउटा चाहिँ अब त्यही हो, आजकल सबैले स्मार्टफोन चलाउँछ, सबैकोमा फोन छ है। अब फोन छ, फोनको बारे बेसी थाहा छैन तर फोन छ सबकोमा। अन्त एउटा कुरो म के भन्न चाहन्छु कि ब्याङ्कले कहिले पनि सायद फोन गर्दैन, कहिले पनि गर्दैन होला, खोइ मलाई त गरेको छैन अहिलेसम्म। ब्याङ्कले कहिले पनि फोन गर्दैन कि तपाईँलाई यस्तो यस्तो छ या तपाईँकोबाट यो ओटिपी चाहियो या तपाईँलाई हामी यो हालिदिन्छौँ त्यो हालिदिन्छौँ। यदि कसैले तपाईँलाई त्यसरी दियो, फोन आयो भने तपाईँ बुझ्नुहोस् कि एउटा ट्र्याप हो तपाईँको लागि, होइन, एउटा जाल बिछाएर आएछ तपाईँकोबाट केही न केही लिन लागि। अन्त मान्छे लोभमा नपर्नुहोस्, तपाईँलाई यो दिन्छु त्यो दिन्छु अफर टफर के भन्दै आउँछ, कतिजना मान्छेले अन्जानीमा त्यो गरिदिन्छन्। र सबैलाई म यो भिडियोको मार्फत के भन्न चाहन्छु कि तपाईँहरू कुनै पनि फोन आयो भने रिसिभ त गर्नुहुन्छ, तर त्यसलाई सही सही इन्फर्मेसन दिँदै जानुभयो भने तपाईँको यसरी स्क्याम हुनेछ र सतर्क बस्नुहोस्। कहिले पनि ब्याङ्कले फोन गर्दैन र यदि ब्याङ्कले सोच्नुभयो तपाईँले कि ब्याङ्कबाट आएको भने त्यो एउटा फ्रड हो। यति बुझ्दै तपाईँले फोन काटेर आफू आफूलाई बचाउनुहोस्, त्यति भन्न चाहन्छु।
सर, पुलिस प्रशासनले यसरी रिकभर गरेर उहाँहरूलाई के भन्नुहुन्छ?
मुरी मुरी धन्यवाद हाम्रो फेरि पनि हाम्रो यहाँ आइसी सर दिपायन सरकार सर र उहाँको टिम, साथै हाम्रो चेयरम्यान गङ्गा प्रसाद शर्माजी, उहाँ सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँहरूको यो प्रयास नभएको थियो भने हामीले सायद यो पैसा पाउने थिएनौँ। हाम्रो एमाउन्ट त ठुलो थिएन, आखिरी आजकल जुन किसिमको फ्रड हुँदैछ मात्र 56,000 थियो, किनभने यहाँ त लाखौँ करोडौँ स्क्याम हुन्छ, तर पनि त्यति भए पनि हामीलाई त्यो बहुत ठुलो कुरो हो र हामीलाई त्यो पैसा पाएकोमा हामी धेरै खुसी छौँ।
धन्यवाद सर। हजुरको परिचय?
मेरो प्रितम छेत्री मेरो नाम।